राप्रपा भन्ने कुरा यो देशको चाहिँ वास्तवमा नै सच्चा प्रतिपक्ष दलै हामी हो। किनभने सबै एकतिर एक हो, सबै गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, के अरे संहिता, के अरे प्रदेश संहितावादीहरू हुन् क्या। तर हामी त्यो होइन नि, हामी त्यस्तो पृथक हो। चाहे नयाँ भनौँ चाहे पुरानो भनौँ, उहाँहरू एक पक्ष हो र साँच्चै नै प्रतिपक्ष भन्ने हामी हो, राप्रपा हो। होइन, आन्दोलनको चाहिँ समीक्षा गर्दाखेरि मुख्य आन्दोलन पब्लिकले उठाउने, कुनै संस्थाले उठाउने एउटा कुरा चाहिँ के हो भन्यो भने क्षणिक हुन्छ, एउटा एकछिन हलगुरु हुन्छ जान्छ। त पार्टीगत रूपमा उठाउने आन्दोलन चाहिँ एकदमै बिस्तारै चाहिँ नि यसले स्वरूप लिन्छ, होइन, ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि अस्ति जुन हामीले जुन आन्दोलन गरे, आन्दोलन चाहिँ हाम्रो जुन किसिमको नवराजीले गरेको कुरामा एक किसिमले एक मात्रै जस्तो भएन, कहीँ गाइडेड अब उहिले भन्दै गाइडेड डेमोक्रेसी र बेसिक डेमोक्रेसी भनेर आउँथ्यो नि सुरु सुरुमा है। भने जस्तै अहिले चाहिँ पनि यो हामी चाहिँ स्वतःस्फूर्त रूपमा त पार्टीले गर्ने र अरू पार्टीको नेता भए पनि जो पार्टीको कति पकड छ, पार्टीमा के हो हैसियत हो, त्यो किसिमको नभइकन चाहिँ त्यो गरेर हुँदैन क्या, हुँदैन। त पार्टीको त एउटा नियम हुन्छ, अनुशासन हुन्छ, त्यसो त्यो अर्कै पाटो छ। त्यस कारणले त्योभित्र हामी छिर्ने, सबै छिर्नै पर्छ, त्योभन्दा बाहिर गएर हुँदैन।
हो।
त्यस्तै केशरबहादुरसँग नै एक टर्म कुरा गर्ने भयो हाम्रो, उहाँहरूसँग कुरा गर्ने भएको छ। उहाँहरू अभियन्ता हो, त्यो अभियन्ताहरू पनि हामी पार्टी अभियन्ता र व्यक्ति सबैसँग हामी कुराकानी गरेर अहिले चुनाव भएको हुनाले हामी चुनावमा लागिरहेको मात्रै छौँ। होइन, यसलाई अगाडि हामी बढाउँ। मलाई चाहिँ अहिले के भन्छु भने यो निर्वाचनले के निकासा दिएन, संसद पुनर्स्थापना भएर सर्टेन टाइम दिने, यतिभित्र चाहिँ संसदको हुने र त्यही संसदमा जसरी 64 सालमा के अरे जसरी त्यो 62मा सालमा चाहिँ जुन उनीहरूले ल्यायो नि 63 सालमा माओवादीहरू 84 कि 87 ल्यायो नि, त्यसै जेनजी ग्रुपबाट पनि ल्याएर पहिला यो चाहिँ संविधान बनाउनुपर्छ।
हो हो हो।
हेर्नुहोस्, त्यसपछि जाँदाखेरि यो निकास निस्किन्छ। संसद पुनः म त संसद संसद भनेर भने होइन, म है हामीले संयुक्त रूपमा राजीनामा पनि दिइसकेका छौँ।
हो, बुझेँ।
हेर्नुहोस्, राजीनामा हामीले दिइसकेको, संयुक्त रूपमा दिइसकेको, तर यो निकास यो हुनसक्छ भन्ने मेरो आफ्नो दृष्टिकोण मात्रै हो।
हो हो हो।
यो आन्दोलनले हामीसँग दुइटै बाटो छ नि। तपाईँले पहिला हामी भन्दै आएर कि अब यो चाहिँ हाम्रो एजेन्डा स्थापित गर्न आन्दोलनबाट जानु पर्यो, यो संविधानको विरुद्धमा जानु।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री बुद्धिमान तामाङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब फागुन 21 गते निर्वाचन छ, राप्रपाको चुनावी तयारी के कस्तो छ?
अब अहिले राप्रपा चाहिँ एकदम तीव्र गतिमा तयारी गर्दैछ। हामीले 165मा दुईवटा चाहिँ एउटा टेक्निकलै एउटा त्यस्तै कारणले चाहिँ विड्र गरेको छ। अरू चाहिँ 163को चाहिँ हाम्रो उम्मेदवारी छ र उम्मेदवारहरूले आफ्नो अब घर दैलो कार्यक्रम पहिले चाहिँ आमसभा भन्दा पनि अहिले घर दैलो कार्यक्रम यो 3 गतेभन्दा अगाडि घर दैलो गर्ने कार्यक्रम चाहिँ उहाँहरूले सकाउने नीति भएको हुनाले अहिले ठाउँ ठाउँमा उहाँहरू घर दैलो कार्यक्रममा लागिरहनु भएको छ। एकतिर चाहिँ गाउँमा त्यो के अरे जिल्ला जिल्लामा त्यस्तो उम्मेदवारहरू घुमिरहेछ भन्यो भने अब यहाँका सेन्टरमा चाहिँ यो घोषणापत्र लेख्ने क्रममा एकदम मोटामोटी अन्तिम चरणमा पुगिसकेको छ। अब अध्यक्ष उहाँ पनि झापामै हुनुहुन्छ, झापाबाट फर्किएपछि हामी तुरुन्तै यसलाई चाहिँ निकाल्ने कोसिसमा छौँ हामीहरू।
आङ्कलन कति छ यहाँहरूको सिट जित्ने?
आन्दोलन
आङ्कलन कति सिट जित्छौँ भन्ने?
हाम्रो मोटामोटी हामी के अरे 50 पुर्याउने हाम्रो लक्ष्य छ
50 सिट प्रत्यक्षतर्फ,
इन टोटल। अब म सिधा हजुर
ए प्रत्यक्ष र समानुपातिक दुवै जोडेर 50 सिट पुर्याउने तपाईँहरूको लक्ष्य छ।
हाम्रो लक्ष्य छ हाम्रो। अब अरू जस्तो है हामी यति चिज भन्ने कुरा होइन, तर हाम्रो चाहिँ आन्तरिक होमवर्क चाहिँ हामी यसपालि 50 सिट जसरी निकाल्ने भन्ने हाम्रो होमवर्क छ।
र धेरैले त राप्रपालाई राष्ट्रिय पार्टी बन्न नै मुस्किल छ भनिरहेका छन्।
यो त त्यो एकदम विरोधीले पनि कस्तो भन्यो भने यो त्यो पहिला नामै नसुन्ने मान्छेले भन्ने कुराहरू हो नि। त्यस्तो भएर राप्रपा त्यस्तो चाहिँ स्थितिमा छ अरे, राप्रपा त्यस्तो स्थितिमा कहाँ हुनुहुन्थ्यो त? अब राप्रपा भन्ने कुरा यो देशको चाहिँ वास्तवमा नै सच्चा प्रतिपक्ष दलै हामी हो, किनभने सबै एकतिर एक हो, सबै गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, के अरे संहिता, के अरे प्रदेश संहितावादीहरू हुनु क्या। तर हामी त्यो होइन नि, हामी त्यस्तो पृथक हो, चाहे नयाँ भनौँ चाहे पुरानो भनौँ, उहाँहरू एक पक्ष हो र साँच्चै नै प्रतिपक्ष भन्ने हामी हो, राप्रपा हो।
अनि यो चुनावमा गएर राज संस्था र हिन्दुत्व कायम हुन्छ?
हामी यसो गर्छौँ नि, अब हिजो अस्ति के थियो त भनौँ, यो चुनाव 70को चुनाव भने 64को चुनाव भनौँ न, त्यसभन्दा अगाडिसम्म के थियो भन्ने यसो कुरै गर्नु हुँदैन थियो। अब त के भन्यो भने हामीले हाउसमा त्यहाँ सोध्यौँ राप्रपा के अरे राजाप्रति को छ भन्दाखेरि चाहिँ हामीले भने हामी यहाँ छ राप्रपालाई कारवाही गर्छु भने नि त्यो बिचमा यो अस्तिको चाहिँ 16 गतेको कार्यक्रम जेठ कति चैत फाग चैत 15 गते कार्यक्रम जो उसले गर्यो नि दुर्गा प्रसाईले गर्ने कार्यक्रम हामीलाई पनि मुछेर गऱ्यो नि त।
दुर्गा।
राप्रपालाई यस्तो के अरे राजाबादीले कारवाही गर्नुपर्छ भन्दाखेरि हाउसमा जरक जुरुक उठेर राप्रपा यहाँ छ कारवाही सक्नु गर भनेर हामीले भने त्यो नै एउटा भयङ्कर न्युज बन्यो क्या त्यो। त्यस कारणले यो चाहिँ कि जनतासँग नजिक हुने, जनतासँग आफ्नो कुरा भन्ने र यो कुरा यस्तो आवश्यक छ भनेर चाहिँ भन्ने जो हाम्रो कुरा छ त्यो चाहिँ उनीहरूको पुर्याउने कुरो हो। त्यो होइन भने एकतर्फी मात्रै सुन्छ नि। अब यो तपाईँलाई उखान छ नि, यो दुईवटा तिन चार चोर मिलेर चाहिँ नि कुकुरलाई पनि बोकालाई पनि कुकुर बनायो भने जस्तै एकलौटी सुन्ने हो क्या अरे भन्ने पर्छ नि। त्यसमा होइन है, वास्तविक कुरो यो हो भनेर चाहिँ भन्नलाई जनताको समस्या जानुपर्छ, चुनावमा लड्नुपर्छ। हेर्नुहोस्,
अब यो चुनाव सम्पन्न भयो भने 72को संविधानलाई बल पुग्ने, 72को संविधान भनेको गणतन्त्र धर्मनिरपेक्षता सहितको संविधान, यसकारण गणतन्त्रलाई बल पुग्ने गरी राप्रपा अघि बढ्यो चुनावमा सहभागी भएर भन्ने एउटा आलोचना छ।
होइन यो गलत कुरा हुन्। हेर्नु, यो चाहिँ कस्तो भने यो आन्दोलनले हामीसँग दुइटै बाटो छ नि। तपाईँले पहिला हामी भन्दै आएर कि अब यो चाहिँ हाम्रो एजेन्डा स्थापित गर्न आन्दोलनबाट जानु पर्यो, यो संविधानको विरुद्धमा जानु पर्यो, हामी यो संविधान हामी मान्दैनौँ, यो नभए मान्दैनौँ भने हामी जानु पर्यो। अब यही संविधान के लेखेको छ भने यो आफ्नो जनसमपक्ष गएर जनमतद्वारा यसलाई परिवर्तन गर्न सक्छ भन्ने संविधान लेखेको हुनाले त्यो अपर्च्युनिटीलाई प्रयोग गरेर हामीले चाहिँ नि यही संविधान माध्यम संविधानद्वारा नै यसलाई परिवर्तन गर्छौँ भनेर चाहिँ नि हामीले जनता समस्या गएको हो नि। त्यस कारणले गर्दाखेरि यसले चाहिँ होइन भने अब अहिले यतिखेर हामी आन्दोलन गर्ने के अरे अन्डरग्राउन्ड जाने अवस्था पनि छैन कि यत्रो धन जान्छ 12-10 वर्ष जनयुद्धले तस नस भौतिक पूर्वाधार तस नस गरेर खत्तम भइसक्यो, कैयौँ चाहिँ ठुलो ठुलो जनजनको क्षति भयो। यसमा पनि के छ भने पल्ल पल्ल अब त्यसलाई बिस्तारै रिभाइभ भएर आइरहेको बेलामा फेरि हामी त्यो काम गर्न थाल्यो भने के हुन्छ, देश त कहाँ पुग्छ हेर्नु। यस
हिजोका दिनमा जो आन्दोलन भयो, दुर्गा प्रसाईले पनि आन्दोलन गर्नुभयो, राप्रपाले पनि आन्दोलन गर्यो, नवराज सुवेदीको नेतृत्वमा पनि एउटा आन्दोलन भयो, यी आन्दोलनलाई कसरी समीक्षा गर्नुभएको छ?
होइन, आन्दोलनको चाहिँ समीक्षा गर्दाखेरि मुख्य आन्दोलन पब्लिकले उठाउने, कुनै संस्थाले उठाउने एउटा कुरा चाहिँ के हो भने क्षणिक हुन्छ, एउटा एकछिन हलगुरु हुन्छ जान्छ। त पार्टीगत रूपमा उठाउने आन्दोलन चाहिँ एकदमै बिस्तारै चाहिँ नि यसले स्वरूप लिन्छ, हेर्नु, ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि अस्ति जुन हामीले जुन आन्दोलन गरे, आन्दोलन चाहिँ हाम्रो जुन किसिमको नवराजीले गरेको कुरामा एक किसिमले एक मात्रै जस्तो भएन, कहीँ गाइडेड अब उहिले भन्दै गाइडेड डेमोक्रेसी र बेसिक डेमोक्रेसी भनेर आउँथ्यो नि सुरु सुरुमा है, भने जस्तै अहिले चाहिँ पनि यो हामी चाहिँ स्वतःस्फूर्त रूपमा त पार्टीले गर्ने र अरू पार्टीको नेता भए पनि जो पार्टीको कति पकड छ, पार्टीमा के हो हैसियत हो, त्यो किसिमको नभइकन चाहिँ त्यो गरेर हुँदैन क्या, त्यहाँ हुँदैन।
नवराज सुवेदीलाई आन्दोलनको संयोजक बनाएका कारण राज संस्था पक्षधर शक्तिहरूको आन्दोलन कमजोर भयो।
अब यसो त नभनौँ होइन, अब त्यो कमजोर हुने धेरै पक्षहरू छन्, त्यो धेरै कमी कमजोरी पुरा होमवर्क छैन, यो पछि के गर्ने त होइन। जस्तै अब यहाँ उदाहरण लिउँ न, अब यो चाहिँ पहिला चाहिँ मान्छे कसरी ल्याउने, कहाँ बसाउने, त्यसको थप के गर्ने, तिनीहरूलाई थुन्यो भने के गर्ने, एउटा नेतृत्वले भनौँ एउटा चाहिँ जस्तै यो उदाहरण लिउँ न, एउटा चाहिँ कुन लेभलले नेतृत्व गर्ने त पहिलो दिन, एउटा चाहिँ सहमहामन्त्री गर्ने कि प्रवक्ताले गर्ने हो कि, त्यो प्रपोजल थुनेलाई के गर्ने भने महामन्त्री आउने, कुन महामन्त्री आउने, महामन्त्री 5-7 जना, महामन्त्री 6 जना छन्, त्यसपछि को महामन्त्री जाने, यस्तै यस्तै क्रमिक रूपमा जानु पऱ्यो। बाहिर अर्को एउटा प्याकेज हुनु काम गर्ने हो। त्यसपछि अब अध्यक्ष लास्ट जाने, अध्यक्ष लास्टमा जाने हो। हेर्नुहोस् जस्तै हामी म पछि अध्यक्ष जाने, हेर्नुहोस् त्यो आन्दोलन भनेको कुरा स्टेप बाई स्टेप हुनुपर्ने, सरकारले कुन रूपमा उपस्थित हुन्छ, त्यसलाई कसरी प्रतिकार गर्ने, त्यो धेरै कुरा।
हो।
आन्दोलन भनेको एउटा हाँसी मजाक कुरो होइन, खेलठट्टा कुरो होइन क्या। त्यो आन्दोलन गर्न धेरै कुराहरू बुद्धि पुर्याउनु पर्छ, धेरै कुरो पुर्याउनु आन्दोलन सफल हुन्छ। हामी हर कुरो एक दिन गर्ने एउटा कुरो हो, तर त्यो कुरा जुन एचिभमेन्ट जो छ नि, त्यो एचिभमेन्ट लिनलाई त्यसको रिजल्ट निकाल्न समय लाग्छ र त्यसको ठुलो होमवर्क गर्नुपर्छ र साधारणतयाले त्यो आन्दोलन त्यसो हुँदैन, हल्का फुल्का आन्दोलन भयो।
विगतमा आन्दोलन जति भयो त्यो हल्का फुल्का रूपमा लिइयो।
अहिले तपाईँले यसो भदौ 23 र 24 को चाहिँ कुरा तपाईँ कुरा गर्नुभयो, त्यो जोड्नुहुन्छ भने त्यो एक किसिम स्वतःस्फूर्त हो। त्यो अघिल्लो दिनको के थियो भने अघिल्लो दिनको मेरै घरबाटै भने मेरै चाहिँ नि भान्जा भान्जी सबै झन् 10 जना जति चाहिँ उनीहरूकै गएको रहेछ। हेर्नुहोस् त्यो के सबभन्दा मुख्य कुरा त सामाजिक सञ्जाल बन्द गरेको निर्णय त्यो चाहिँ एउटा मान्छेलाई अहिले एउटा बच्चालाई पनि तपाईँले हिजो यो के अरे मोबाइल चलाउन दिइरहेको हुन्छ नि आजकल, ए इन्जोय गरेर खेलिरहेको हुन्छ, त्यसलाई दिएन भने त्यो कहाँ कहाँ रहेर उपद्रो गर्छ।
हो।
हेर्नु त्यो एउटा चाहिँ यो मोबाइल भन्ने कुरो चाहिँ हाम्रो जीवन पद्धतिसँग जोड्ने कुरो भइसक्यो, त्यो नभई नहुने भयो।
हो।
नेसरी एकदमै भयो न, जसै दाल भातको आवश्यक छ हामीलाई जिउनलाई चाहिन्छ, पानी चाहिन्छ, हामीलाई जिउन अक्सिजन चाहिन्छ, त्यो अब त्यो बिना नहुने जस्तो स्थिति अहिलेको अवस्था पुगेको छ। यस कारणले त्यो सुरुवात भयो, त्यसो को कोले खेले, सबै कुरो खेले, तर खेल्दा खेले कहाँ नतिजा पुर्याउँदा ल्यान्डिङ कहाँ भने कहीँ छैन। अनि अहिले भएको यसको त्यसको नतिजा अहिले यो हो, अहिले जो भइरहेछ नतिजा यो हो। नतिजा के भयो त? अनि त्यत्रो चाहिँ 76 जना मान्छे मऱ्यो, त्यत्रो घाइते भयो, हेर्नुहोस् घाइते त्यत्रो घाइते भयो, त्यत्रो चाहिँ नि भौतिक पूर्वाधारको ध्वस्त भयो भन्न नेपालको इतिहासमा कहिले नभए जस्तो, पहिला गाउँको अन्त यो राजधानीमा त्यस्तो ध्वस्त ठाउँ ठाउँ त्यस्तो ध्वस्त भयो। अब त्यसको रिजल्ट के भयो त भने केपी ओलीको प्रधानमन्त्री सट्टा सुशीला कार्की प्रधानमन्त्री, 84मा हुने निरुपा जानलाई 82मा छ। योभन्दा के भयो त? There no things हो। यस्तो हुन्छ क्या। त्यो पार्टीले गरेपछि त्यो जुन लक्ष्य लिएको छ नि, त्यो लक्ष्य प्राप्ति नगरेसम्म त्यो आन्दोलन भइरहन्छ, चलिरहन्छ।
अब यो दुर्गा प्रसाईले पनि राजा राजा भन्नुहुन्छ, तर उहाँहरूको र तपाईँहरूको बाटो फरक छ।
हजुर,
तपाईँहरू चुनावमा जानुभएको छ, उहाँ आन्दोलन भन्दै हुनुहुन्छ र सरकारले पनि दुर्गा प्रसाईसँग पटक पटक वार्ता गर्छ। गणतन्त्र संविधान यो मामिलामा जनमत सङ्ग्रह भनेर दुर्गा प्रसाईलाई पत्र पनि लेख्छ सरकारले, होइन? यो तपाईँहरू र दुर्गा प्रसाईको भिन्नता के हो र सरकारले दुर्गा प्रसाईलाई फरक ट्रिट किन गरिरहेछ?
हामी एउटा व्यक्ति होइन, हामी पार्टी हो। उहाँ एउटा व्यक्तिको रूपमा अथवा अहिले अस्ति पार्टी पनि दर्ता गरेको सुने है। अब उहाँलाई पनि भेट्ने मैले चाहिँ झापामा भेट्ने मौका पाएँ। अब एउटै होटलमा भेटेँ, कुराकानी गरेँ। त उहाँको अब धर्म संस्कृति बचाउनलाई राष्ट्र चलाउनलाई म गर्छु, म आन्दोलन गर्छु, तपाईँहरूको चाहिँ तपाईँले साथ दिनु पऱ्यो हेर्नु भने हामी साथ दिन्छौँ। अहिले उहाँ गरौँ, हामी साथ दिन्छौँ हेर्नुहोस्। तर उहाँ र हाम्रो सोच के भने नि यो लाइनबाट कति सफल हुन्छ भन्ने कुरो हो क्या। आन्दोलन गर्ने भनेपछि कस्तो आन्दोलन गर्ने त? आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छ, स्वरूप चेन्ज गर्नुपर्छ हेर्नुहोस्। अब त्यो आन्दोलनको धेरै व्याख्या गर्ने त ऊ होइन। आन्दोलन गर्दाखेरि त त्यो के के गर्नुपर्छ, के गर्नुपर्छ, त्यो आफ्नो चाहिँ लक्ष्य पुरा गर्नलाई अहिले हाम्रो यो बाटो जाँदाखेरि राम्रो हुन्छ भने हामी गएको मात्रै हो। अब साँच्चै नै हामीलाई आन्दोलन नै गर्ने हो भने त धेरै कुराहरू विचार गर्नुपर्छ। भित्र अन्डरग्राउन्ड जान तयार हुनु, जेल जान तयार हुनु पऱ्यो, पऱ्यो भने अब पड्काउन तयार हुनु पऱ्यो। अब त्यो हो नि त आफ्नो एचिभ गर्नलाई हेर्नुहोस्। यसकारण आन्दोलन हामीले यही अहिले व्यवस्था अन्तर्गत भएर यो व्यवस्थाले एउटा हामीलाई सुविधा दिएका छन्। यही भित्र बसेर यसको चाहिँ नि आफूले चाहेको कुरा, यो संविधान नभएको कुराहरू लेखाउने र अहिलेको संविधान भएको त्रुटि त्यसलाई हटाउने सक्ने यही चाहिँ व्यवस्थामा यही संविधानमा हामीले प्रदत्त अधिकार दिएको छ। त्यो अधिकार हामीले प्रयोग गरेर मात्रै हो।
यो जनमत सङ्ग्रहको कुरा चाहिँ के हो?
त्यो उहाँको कुरा उहाँलाई सोध्नु पर्ला।
राज संस्थाको हिन्दुत्वको मुद्दामा जनमत सङ्ग्रह गर्नु उचित हो कि होइन?
मलाई लाग्छ त्यो उचित होइन।
तपाईँहरूको पार्टीले पनि निर्णय गरेको छ है।
हाम्रो जन्म सङ्ग्रहको अहिले निर्णय गरेको छैन।
जनमतसङ्ग्रहमा नजाने भनेर,
होइन, अहिले हामी जान्दैनौँ त्यो विषयमा चाहिँ। अहिले जनमतसङ्ग्रह हामी गर्दैनौँ, अहिले यो लाइनमा हामी छैन।
तर सरकार र दुर्गा प्रसादका बिचमा जनमतसङ्ग्रहबारे पत्र आदान प्रदान भइरहेछ, कतै षड्यन्त्र त भइरहेछ छैन?
अब खोइ त्यस्तो त अब नभनौँ होइन। अब उहाँलाई सायद दुर्गा प्रसादजीलाई यो चुनावभन्दा अगाडि थमथमाउनलाई पनि हुनसक्छ, हेर्नुहोस् गडबड नगरोस् भनेर।
गडबड नगरोस्,
अब यस्तो पनि दुई कि आन्दोलनको टाइममा उहाँलाई दुर्गा प्रसादजीलाई आर्मीको ठाउँमा लिएर गएर त्यहीँबाट उहाँले कमान्ड गरेर ए तिमी नजाऊ यहाँ त्यहाँ भनेर पनि हामी सुन्नमा आयो, रिएको कुरा है।
यसो भुल्याइराख्ने।
त्यहाँबाट कमान्ड गरेर चाहिँ नि उहाँको आन्दोलन जाने मान्छेहरूलाई जुन पक्ष जो छ नि हो नजाऊ नजाऊ भन्ने फलाना ठाउँमा तिमी चला नजाऊ रोक्ने काम पनि भयो।
हो
यो किन प्रशासन चलाउने मान्छेले अनेक आफ्नो चाहिँ त्यो विरासत थाम्नलाई, आफ्नो सन्तुष्टि कायम गर्नलाई जसले पनि त्यो गर्छ क्या। हेर्नुहोस्, वार्ता गरेर हुन्छ कि अलमलाएर हुन्छ के हुन्छ कि त्यो सन्तुष्टि कायम गर्न यो काम गर्छ हेर्नु।
हो हो
र यही सेरोफेरो हुनसक्छ, सरकारले उहाँलाई यो भित्रमा चाहिँ त्यही कुरा गराइरहेको हो कि भन्ने कहिले कहिले डाउट लाग्छ मलाई पनि। अब यो आर्मीले नै, नेपाल आर्मीले नै के भनेको थियो भने बेला आर्मीले नै स्टेक होल्डर हो उहाँ चाहिँ बहादुर भनेको थियो।
हो।
स्टेक होल्डर त हो, उहाँले के प्राप्त गर्नु पर्यो स्टेक होल्डर त अब हो ठहर्यो के त स्टेक होल्डर त्यस
आन्दोलनको स्टेक होल्डर त राप्रपा पनि हो नि। अझ त्यो मुद्दाको त राप्रपाले त आन्दोलनै गरेको थियो।
होइन होइन होइन, हाम्रो जुन अहिले मुद्दा जेनजी उठायो यो त हामीले उठाएको मुद्दा हो नि त, अलिक उठाएको मुद्दा हामीले उठाएको मुद्दा हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले उनीहरू यो जेनजी समूहले आयो, यो हामीले उठाएको मुद्दा हो।
सामाजिक सञ्जाल खोल्ने र सुशासनको कुरो, भ्रष्टाचार हटाउने कुरो।
हजुर, भ्रष्टाचार मुख्य त्यो उनीहरूको। अनि त्यसपछि उनीहरूको अर्को थप चाहिँ नि शासकको स्वरूप परिवर्तन पनि थियो मुख्य कुरा
अब तपाईँहरूले यो शासकीय स्वरूपमा तपाईँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुभयो हो?
हो। हामी पहिलाको घोषणापत्रमा हाम्रो पार्टीको पहिलो चुनावमा जानुभन्दा अगाडि हामीले घोषणापत्र यही निर्णय गरेको थियो।
अहिले
अहिले हामी यही लाइनमा जान्छौँ,
प्रत्यक्ष निर्वाचितमा
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तर एकतर्फीको रूपमा राज संस्था, त्यो नभइकन हुँदैन।
राज संस्था, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित कार्यकारी, तपाईँहरूले प्रधानमन्त्री भन्नुभयो, केही केही शक्तिले राष्ट्रपति भनिरहेछन्।
हजुर हजुर।
जेसुकै भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी छान्नु भनेको देशको निम्ति घातक हुन सक्छ। किनभने अहिले हाम्रो देशमा कस्ता प्रकारका मान्छेहरू जनप्रिय भइरहेछन्, बालेन, रवि लामिछाने, अरू दुई चारजना यस्ता यस्ता मान्छेहरू आइरहेका छन्। भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्दा तपाईँहरूलाई लाग्ला हामी आफू छानिन्छौँ, तर छानिने पात्र अर्कै हुन्छ। त्यो बेला के गर्नुहुन्छ?
त्यस कारण मेरो एउटै कुरा, त्यस कारणले पो राज संस्था छ यो त। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो बेला अब के अरे हुनुपर्छ जुन बेला राज संस्था हुन्छ। राज संस्था भने यस्तो चिज हो जो सबैको साझा हो र ऊ राष्ट्रवादी हुन्छ। त्यो राष्ट्रवादी किन ऊ यो देश रहेन, ऊ प्रधानमन्त्री हुनु पाउँदैन, हेर्नु राष्ट्रपति हुनु पाउँदैन, राजा हुनु पाउँदैन, बिना राज्यको राजा हुन्छ, राजा हुँदैन। त्यस कारण राष्ट्रपति म पनि म आफूलाई अरूले जेसुको यहाँहरूले जे देख्नुहुन्छ मलाई थाहा छ, त मलाई गौरव साथ म भन्छु के भन्छ, म एउटा राष्ट्रवादी व्यक्ति हुँ है, म यो देशलाई म राष्ट्रवादी व्यक्ति हुँ, राष्ट्रवादी के नेता हुँ भने चाहिँ नि म आफूलाई त्यो किसिमको चाहिँ म सोध्छु। अरूले के सोध्छ, अरूले कुन दृष्टिले छ मलाई थाहा छैन। त्यसकारण यो के म के भन्छु भने के अरे प्रमुख के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो बेला हुनुपर्छ जुन बेला राज संस्था हुन्छ। बिना राज संस्थाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन।
त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा प्रधानमन्त्री आयो भने त्यो जेलेन्स्की बन्नबाट पनि रोकिन्छ, त्यो निरङ्कुश हुँदैन, त्यसलाई राजाले अङ्कुश लाउँछन्।
जरुर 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 जरुर। अहिलेको चाहिँ कुरा हेर्ने भन्यो भने अब यहाँ अब नयाँ नयाँ यङ जो हामी नै यो देश बनाउने, पुरानोले बनाउन सकेन नयाँले बनाउँछ भन्ने कुरा छ नि। अब यस्तै यस्तै भयो भने जस्तै युक्रेन हुन्छ नि, युक्रेनको स्थिति छ नि आज, त्यही स्थिति नेपाल हुन्छ। हेर्नुहोस्, यो कुरा हामी बुझिरहनुपर्छ। यस कारणले मेरो चाहिँ भने के भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एकतर्फी राज संस्था हुनुपर्छ, अनि मात्रै के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
अब यो राज संस्था पक्षधर शक्तिहरू बिचको एकताको कुरा गर्दा तपाईँहरूले कमल थापालाई त भित्र्याउनु भयो, एकतामा ल्याउनु भयो। अब यो दुर्गा प्रसाईको कुरा पनि छ, केशरबहादुर विष्टहरूको कुरा छ। अब काङ्ग्रेसभित्रै पनि काङ्ग्रेस छोडिसकेका थुप्रै राज संस्था पक्षधरहरू छन्, अन्य दलमा पनि छन्, कोही स्वतन्त्र बसेका पनि छन्, तिनीहरूलाई चाहिँ ल्याउनु पर्दैन?
होइन, उनीहरू ल्याउने क्रम जारी छ। किनभने म यो वार्ता संयोजकमै हो। अस्ति हामीले कमलजीसँग कुरा गर्ने उहाँ कुरा मिली आइहाल्यो। त्यसपछि अब हाम्रो नेपाल र नेपालीको भन्ने जुन पार्टी थियो, सुरेन्द्र भण्डारीजीहरू हुनुभयो, उहाँहरू पनि अब डाक्टर बोरा उहाँहरू चाहिँ पनि हामीले ल्याइसक्यो।
हो हो हो, उहाँ त उम्मेदवारै हुनुहुन्छ।
अब यस सन्दर्भमा चाहिँ हामी दुर्गा प्रसादसँग नै कुरा गर्ने गर्छौँ। ठिक छ, उहाँलाई आन्दोलन नेतृत्व हाम्रो समर्थन हुन्छ, उहाँलाई पनि हामी कुरा होइन होइन आयो त केही छैन होइन।
उहाँलाई ल्यायो भने फेरि राप्रपा भाँडिदिनुहुन्छ होला। पार्टीको नीति नियम भन्दा पनि आफ्नै नियममा हिँड्नुहुन्छ उहाँ।
त्यो त पार्टीको त एउटा नियम हुन्छ, अनुशासन हुन्छ, त्यसो त्यो अर्कै पाटो छ। त्यस कारणले त्योभित्र हामी छिर्ने सबै छिर्नै पर्छ, त्योभन्दा बाहिर गएर हुँदैन।
हो,
त्यस्तै केशरबहादुरसँग नै एक टर्म कुरा गर्ने भयो हाम्रो, उहाँहरूसँग कुरा गर्ने भएको छ। उहाँहरू अभियन्ता हो, त्यो अभियन्ताहरू पनि हामी पार्टी अभियन्ता र व्यक्ति सबैसँग हामी कुराकानी गरेर अहिले चुनाव भएको हुनाले हामी चुनावमा लगिरहेका मात्रै छौँ, होइन यसलाई अगाडि हामी बढाउँछौँ।
सकारात्मक कुराकानी भएको छ केशरबहादुरसँग?
ठिकै छ, राम्रो भन्ने कुरा गर्नु फेरि गर्नुपर्छ। एकैचोटि चाहिँ भर्खर चाहिँ श्री गणेशाय नमो भनौँ न,
उहाँको अडान त कस्तो छ भने यो संविधान नफेरेसम्म चुनावमा जाँदैनौँ।
अब त्यो त अब कसरी फेर्ने त त्यो भए यहाँभित्र चाहिँ अब हामीलाई दोष लागेको छ नि, यही ठाउँबाट यो संविधान भङ्ग पार्नलाई आएको हो भनेर हाउसमा बोल्यो नि त हामीले, हो हामी यही गर्नै आएको, हामीले भनिसकेको छ, कुरै छैन। यो संविधान देश चल्दैन क्या यो, जब शासकको सुरु परिवर्तन हुँदैन यो यस्तै चलिरहन्छ। यो हेर्नुहोस्, यो व्यक्तिभन्दा नि सिस्टम हो नि त, सिस्टम चाहिँ ठिक भयो भन्यो भने अनि त्यो सिस्टम भएको व्यक्ति त के हो, त्यो सिस्टमले मान्छेलाई कन्ट्रोल गरेको हुन्छ नि त। त सिस्टम चाहिँ ठिक छैन अहिले।
अब हामी निर्वाचन निर्वाचन भनिरहेका छौँ, तर संसद पुनर्स्थापनाको कुरा पनि सँगै चलिरहेको छ। सर्वोच्चतिर सबैको ध्यान छ, आँखा त्यहीँ छ। तपाईँलाई लाग्छ संसद पुनर्स्थापना हुने सम्भावना छ?
यसलाई यसरी हेरौँ न, संविधान कानुन हेर्ने हो भने पुनर्स्थापना हुन्छ, अब त्यो हेर्दैन भने हुँदैन, सिधा कुरा छँदै छैन। अब अहिले नेपालमा ऐन कानुन लागू भएको छै छैन, तपाईँले यसो विचार गर्नुहोस्, चाहे निर्वाचन आयोगको डिसिसन हेर्नु, हेरेर बोल्ने आफ्नो म भन्दा मैले त्यसले भन्नु खोजेको होइन, उनीहरूको डिसिसन कसैले आफ्नो मेरो कुरो यो भन्ने पनि अवसर पनि पाएन नि।
काङ्ग्रेसको मामिलामा
काङ्ग्रेस मामलामा कुरो गर्ने भए यो चाहिँ अनि हाम्रो चाहिँ नि ऐन कानुन कहाँ गयो त? यो चाहिँ उहिले भन्ने गर्थे नि, ठुलालाई चयन गरिबलाई ऐन भने जस्तो कुरा भयो। त्यस कारण हामी कहाँ अहिले कुनै ठाउँले पनि सर्वोच्चलाई सर्वोच्च रहेन, संसद संसद रहेन, कार्यकारिणी कार्य रहेन भने जस्तो यही हो।
तपाईँ के चाहनुहुन्छ, देशको निम्ति संसद पुनर्स्थापना हुनु ठिक छ या निर्वाचनमा जानु ठिक छ?
व्यथित मलाई चाहिँ अहिले के भन्छु भने यो निर्वाचनले के निकासा दिएन। संसद पुनर्स्थापना भएर सर्टेन टाइम दिने, यतिभित्र चाहिँ संसदको हुने र त्यही संसदमा जसरी 64 सालमा के अरे जसरी त्यो 62मा सालमा चाहिँ जुन उनीहरूले ल्यायो नि, 63 सालमा माओवादीहरू 84 कि 87 जना ल्यायो नि, त्यसै जेनजी ग्रुपबाट पनि ल्याएर पहिला यो चाहिँ नि संविधान बनाउनुपर्छ।
हो हो हो।
हेर्नुहोस्, त्यसपछि जाँदाखेरि यो निकास निस्किन्छ।
संसद पुनर्स्थापना गर्ने, त्यो संसदमा जेनजीको पनि प्रतिनिधित्व गराउने,
हेर्नुहोस्, प्रतिनिधित्व गराउने, त्यसपछि चाहिँ यो चाहिँ नयाँ चाहिँ नि शासक सुरु गर्ने अनि चुनावमा जाने, सर्वपक्षीय सरकार बनाउने चुनावमा जाने, यो चाहिँ सबभन्दा बेस्ट अहिले
अनि संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने अनि चुनावमा जाने। तर कतिपयले त संसद पुनर्स्थापना गरेर संसदमा ठुलो दल त्यही काङ्ग्रेस हो, त्यही एमाले हो, फेरि उही देउबालाई बनाउने, ओलीलाई बनाउने।
त्यो चाहिँ होइन, त्यो अब त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यसमा अदालतको चाहिँ व्याख्या हुनुपर्छ यसमा। हेर्नुहोस्,
संसद पुनर्स्थापना गर्दाखेरि उसले आगामी बाटो देखाएर पनि मार्ग प्रशस्त गरेर दिनु पर्यो।
त्यो व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मेरो कुरा
तर तपाईँहरूको प्रस्ताव पनि थियो यो चाहिँ राजा, जेनजी र राजनीतिक दलहरूबीच एउटा सहमति हुनुपर्छ भनेर।
हामी भनेकै त्यो हो नि त। अब त्यो भयो, यो चाहिँ यो सहमति भयो झन् राम्रो, राजा दल जेनजी ग्रुप सब मिलेर चाहिँ एउटा समझदारी गरौँ। त्यो समझदारी नै हो, संसद पुनर्स्थापना गर्ने, जे गर्ने त्यो अदालत नगर्ने त्यो पनि हुन्छ, त्यो अर्को पाटो पनि हो त्यो।
तर संसद पुनर्स्थापना भयो भने फेरि यहाँ भदौ 23-24 गते जस्तै अर्को आन्दोलन गर्ने त्यस्तो केही देख्नुहुन्छ?
त्यसपछि
तपाईँ त गृहमन्त्री भएको मान्छे।
मलाई होइन, मलाई त त्यस्तो देख्दैन, म खास त्यस्तो होला जस्तो मलाई लाग्दैन। ग्राभिटी जो छ नि, कुन बेला नेताले कुन बेला आफ्नो कुन भाषण गर्ने भन्ने हुन्छ, कुन बेला कुन इस्यु उठाउने भन्ने भने जस्तै अब त्यो इस्यु चाहिँ अब त्यो खास लाग्ला जस्तो लाग्छ।
भदौ 23-24 को घटना जसले गरायो, जुन शक्तिले गरायो, त्यो शक्ति त अझै पनि अस्तित्वमा होला नि।
अब म एउटै कुरा भन्नु, जेनजी ग्रुपलाई अहिले मैले च्यालेन्ज गरेँ, ल जेनजी ग्रुपलाई आन्दोलन गरेर अहिले देखाउँ त को मान्छे आउँछ अहिले ठुलो?
एउटा जेनजी त संसद पुनर्स्थापनाको मागसहित सडकमा छ अस्ति।
अच्छा, हो होइन, अब अहिले गर्न सक्दैन नि। त्यो एउटा त्यस्तो अवस्था थियो कि जुन बेला चाहिँ म सबै भोगाएर आएको बेला हुन्छ नि, त्यो सिस्टम त्यो उसमा भन्दा नि त्यो बेलाको चाहिँ मौका छोप्यो क्या, त्यही हो। एक थरी 23 गतेलाई भयो, 24 गते सबै उत्र्यो। अब यही मौका यही हो ठोक्ने भनेर सबै उत्र्यो।
देशको निम्ति संसद पुनर्स्थापना हुन जरुरी छ।
मलाई चाहिँ त्यो लाग्छ। तर यसको मतलब के हो, मैले भने नि संसद पुनः म त संसद भने संसद भनेर भने होइन म है।
हो, बुझेँ।
हामीले संयुक्त रूपमा राजीनामा पनि दिइसकेका छौँ, हेर्नुहोस्, राजीनामा हामीले दिइसक्यौँ, संयुक्त रूपमा दिइसक्यौँ।
हो हो हो।
तर यो निकास यो हुनसक्छ भन्ने मेरो आफ्नो दृष्टिकोण मात्रै हो,
अब अर्को यो निर्वाचनको कुरोमा तपाईँ गृहमन्त्री भइसकेको व्यक्ति, सुरक्षा मामिलाको बारेमा तपाईँसँग सूचना पनि हुन्छ। अहिले के निर्वाचनको निम्ति सुरक्षित वातावरण छ, ढुक्क हुने स्थिति छ?
छैन।
खतरा केबाट छ?
होइन, अहिले के छ भने मैले एउटा कुरा के भन्छु भने हरेक चुनावको बेलामा चाहे तराई भनौँ, चाहे पहिले तराई मात्रै हुन्थ्यो, अब 62-63 पछि 62को आन्दोलनपछि हरेक गाउँहरूमा हतियार छोट सानो छोटा सानो हतियारहरू भित्रिन थाले हरेक चुनावमा। चाहे जस्तो सबै चाहिँ नि उम्मेदवारहरूको सबै रक्षाको लागि आफू आफूले तपाईँको रक्षा त मेरो रक्षालाई सबै सतर्क साथ हिँड्नुपर्ने हुन्छ। यस कारण सबैले चाहिँ सानो सानो हतियार चाहिँ हतियार लिएर हिँड्ने, अब उसको सुरक्षामा हिँड्ने चाहिँ त्यो एक किसिमको परम्परा जस्तो भइसकेको छ त्यो, होइन, त्यो किसिमको भइरहेछ। अब यदि चाहिँ त्यो होइन भने अब चर्क भयो, सानो बिचरा वकिलहरू साना चाहिँ उम्मेदवार भन्दा पनि जो तक्रारवाला छ नि, जो त्यो दलहरूको हेर्ने भने तिनीहरूको सरकारले म धेरैभन्दा 7 दिन तिनीहरूको पछि लगाएर त्यसको ग्रुपलाई खोज्यो भने एउटा न एउटा हतियार भेट्छ। हेर्नुहोस्, म दावासाथ भनिदिन्छु होइन,
त्यसलाई नियन्त्रण गर्ने सामर्थ्य हाम्रो सुरक्षा निकायसँग छैन?
म भेट्छ। म एउटा कुरा के भन्छु भने एउटा कुरा त्यो, दोस्रो कुरा माओवादीको जुन कैयौँ जुन माओवादीको हतियार अहिलेसम्म कहीँ बाहिर छन्, हेर्नुहोस्, उनीहरू जेसुकै हो, अब खिया लाग्यो के लाग्यो होला, अहिले छन्, हेर्नुहोस्।
हो हो हो।
अब एकतिर त्यो छ। अरू कुरा अस्ति चाहिँ लुटेको हतियार बाहिर छ, यो आन्दोलन लुटेको बाहिर छ।
हो।
अरू कुरा जुन किसिमको चाहिँ नि मान्छेहरू कैदीहरू भागेको छन्, जब 4000 भन्दा बढीमा कैदीहरू बाहिर छन्, होइन, यो कैदीहरूलाई त्यो बेलामा प्रयोग गर्नु सक्छ, हेर्नुहोस्, त्यो प्रयोग हुने सम्भावना धेरै देख्छन्। यस कारणले गर्दाखेरि म सुरक्षित चुनौती देख्छु, हेर्नुहोस्। अब एउटा कुरा तपाईँले के भन्छ भने त्यो गर्न जाने को त भन्दा अनि त्यसमा सुरक्षा निकायको चाहिँ एकदम मनोबल एकदम घटेको छ। यसमा त्यो सुरक्षा निकायको चाहिँ नि मनोबल हामी यहाँ सिंहदरबार बसेर मात्रै भने गाउँको त्यो चौकीको चाहिँ त्यो चौकीमा बसेको त्यहाँको असह्यको हल्दार सिपाहीहरूको चाहिँ मनोबल उच्च हुनु पर्यो। यहाँको होइन, यहाँ त के भएर चाहिँ उहाँ सबै छँदै छ नि, त्यो गाउँमा बस्ने जुन छ नि त्यो घर अहिले कसको चाहिँ नि गोठभित्र बसेको छ, गोठ घर छेउ छप्रो बनाएर बसेका छन्, तिनीहरूको मनोबल उच्च हुनु पऱ्यो क्या। त्यो उच्च भएको छैन मलाई लाग्छ। त्यो जुन हिसाबले हामी चाहिँ तिनीहरूलाई प्रोत्साहन दिएर जुन किसिमको उनीहरूलाई सुविधा दिएर गर्नुपर्ने हो त्यो भइरहेछ जस्तो मलाई लाग्दैन। हेर्नु, अब जहाँसम्म आर्मीको कुरा छ, आर्मी त एउटा तपाईँले के भन्छ भने म त धेरैपल्ट चुनाव लडिसकेको हुनाले आर्मी त त्यो बुथमा आएर बस्दैन होइन क्या।
हो।
आर्मी त यो बुथभन्दा त्यो वरिपरि पनि होइन, बुथभन्दा चाहिँ कोही कोही कुनै कुनै धेरै घेरा पऱ्यो भने धेरै टाढा त्यहाँ हल्ला खल्ला भयो मध्ये धेरै टाढा चाहिँ नि ऊ चाहिँ अलि यसो घुम्ने कता कता हुने, त्यो चाहिँ नि एक बुथबाट अरू ठाउँ पुग्ने, त्यो छेउ त्यो बुथमै पुग्ने होइन, त्यो चाहिँ अलिक वरिपरि धेरै टाढा।
3-4 घेरा बाहिर। सेनाले बुथको सुरक्षा गर्न सक्दैन, त्यो उसको जिम्मेवारी पनि होइन।
त्यो उनीहरूले उसले के भने काहीँ यस्तो चाहिँ नि ठुलो हुलडाङ्गा यहाँ त्यहाँ भयो भने पनि सम्म त्यहाँ धेरै खबर भयो भने पनि व्यवस्था होला।
पुग्छ।
हेर्नुहोस्, अब म तपाईँलाई मैले भन्नु खोजेको कुरा के भने त्यो सम्भव होला। तर आर्मीले त्यहाँ बुथमै गएर त्यहाँ झगडा पऱ्यो झगडा मिलाउन जाने होइन। हेर्नुहोस् त्यहाँ झगडा मिलाउने भने त्यही एउटा बम पुलिस भन्ने चलन छ कि उहिले उहिले बम पुलिस है, त्यो बाँसको उ भने बम पुलिस भन्छ पहिले बम पुलिस।
हो,
अनि त्यहाँ एउटा हल्दर कि पुलिस दुईजना खट्छ क्या त्यो उनीहरूले चाहिँ त्यो म्यादी भन्ने एउटा या दुईवटा हुन्छ बम पुलिस आउँदैन भने त्यसैले बाकस बोक्ने हो क्या, फेरि त्यहाँ आउँदैन बाकस बोकेर तिनीहरूले बोकेर आउँछ क्या।
त्यो होला, यसो म्यादीहरू राखेको छ। हो।
अनि उनीहरूले नि त्यहाँ मिलाउने मात्रै हो। त्यो हेर्नुहोस् त्यहाँ कसैले चाहिँ उ गर्न चाह्यो भने पनि केही छैन, कुनै बुथमा एट्याक गर्न खोज्ने साधारण एट्याक हुन्छ हेर्नु, केही छैन। यो मान्छेलाई
त्यसो भए यो निर्वाचनमा बुथ कब्जा हुने सम्भावना एकदमै बढी छ।
बुथ कब्जा हुन चाहिँ आजकल गाह्रो होइन, कब्जा गरेर त ल त्यो कुरा त अब बुथ कब्जा धेरै प्रकारको हुन्छ नि होइन। तर के भन्यो भने आजकल यो हाम्रो जुन सामूहिक सञ्जाल छ नि, सामूहिक सञ्जालले गर्दा बुथ कब्जा गर्न त्यो चाहिँ अब बुथ कब्जा चाहिँ हुन्छ जस्तो लाग्दैन मैले, त्यो सम्भव छ लाग्दैन हेर्नुहोस्।
गाह्रो छ, हात हातमा मोबाइल छन्, खिचिहाल्छन्।
तर अब सरकार हो खिचे पनि होइन ठोक गरेर भने चाहिँ नि
आजभोलि त सक्कली भिडियोलाई पनि एआईले बनाएको भन्छन् नि।
अब त्यो भनिन्छ, त्यो हुनसक्छ।
हो,
किनभने मैले धेरै कुरो बिगारेको
अथवा नक्कली मतदाता भएर मात्रै खसाइदिन्छन्।
धेरै बिगारेको छ नि। म तपाईँलाई एउटै कुरो भन्छु, 56 सालमा पहिलोचोटि सबभन्दा बिहानको 56 सालको त्यो तपाईँले रेकर्ड गरेर हेर्नु सुन्नु होला, धादिङको आइन्चो गाउँ आइन्चोको गाविसमा त्यो त्यहाँको स्कुलमा भएको बुथ चाहिँ 2500 मत 2600 मत कति थियो, त्यो बुथमा चाहिँ बम पड्काएको हुनाले त्यो स्थगित भयो भने के अरे स्थगित भयो भन्ने खबर आयो। अनि यहाँ पनि छलफल गर्दाखेरि चाहिँ नि त्यो बेला चाहिँ हो स्थगित भयो भनेर भयो, मान्छे गइहाल्यो अरू सूचना आउँछ भने। तर के चाहिँ नि भयो भने त्यो बाकस तल आएर त्यो ल्याएर खदै फर्किएको बेलामा खोलामा गएर 2500 मत हालेर बुझायो। हेर्नुहोस् बुझाए उदाहरण मैले तपाईँलाई भने बुझाएपछि अनि पछि चाहिँ उजुर पऱ्यो भने होइन यो त हामीलाई परेको छ भन्नासाथ त्यो सूचना टाँसेको सूचना पनि च्यासेर यही निर्वाचन आयोग यसलाई यस शब्दमा समर्थन गर्यो।
हो हो हो।
यस्ता हुन्छ चुनाव भन्यो। यो उदाहरण तपाईँलाई मैले भने।
यस्तो प्रकारका चुनाव अब पनि हुने सम्भावना छ।
अब त्यो त हुन्छ। अब किन निर्वाचन आयोग भएपछि निर्वाचन आयोगले चाहिँ निष्पक्ष भने सबै एउटा दलहरूको छँदैछ
अब यो सरकार त तपाईँहरूको पक्षमा छैन। अब यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक देखिन्छ, प्रधानमन्त्रीको उतैतिर लोयालिटी छ, सरकारका 4जना मन्त्री गएर राष्ट्रसभाको उम्मेदवार बनेका छन्। अब यहाँले व्याख्या गर्नुभयो, आफ्नो अनुभव पनि सुनाउनु भयो। अब त्यो प्रकारको चुनाव हुने हो भने त तपाईँहरूलाई त कहाँ जिताउँछन् त? उहाँहरूले जुन पार्टीलाई जुन उम्मेदवारलाई चाहनु भएको छ त्यसैलाई जिताउनुहुन्छ।
होइन। सरकारले चाह्यो भने धार्मिक प्रश्न छैन। हेर्नुहोस् म तपाईँले एउटा कुरा
अब गृहमन्त्री पनि ओम प्रकाश अर्याल छन् फेरि।
मैले तपाईँले एउटै कुरा के भन्छु भने सरकारले चाह्यो भने पनि धाँधलीका सजिलैसँग सक्छ। अब यो भन्नु त यहाँ अलि मिल्दैन होला हामीले, अब म चाहिँ भन्दैन, तर सरकारले चाह्यो भने त्यो कुरा हुन्छ। त्यो कहीँ थाहै पाउँदैन हामी
सरकारले चाह्यो भने मजाले धाँधली हुन्छ।
धाँधली गर्न सक्छ।
अब यहाँ एउटा इक्वेसन
धाँधली चाहिँ के हुन्छ भने त्यो कर्मचारीदेखि बम पुलिसदेखि सारा कुरो सबै कुरो हुन्छ नि त्यहाँ, त्यो खटाउने सबै कुरो हुन्छ।
हो।
त्यो चाहिँ कुन ठाउँमा कसको बहुमत छ भने धाँधली यस ठाउँमा हुन्छ कि जसको बहुमत छ त्यहाँ धाँधली हुन सक्छ।
अब यहाँ इक्वेसन कस्तो छ भने हेर्नुहोस् है, प्रधानमन्त्रीको उम्मेदवार तोकेको छ रासोपाले बालेनलाई, गृहमन्त्री को छन् ओम प्रकाश अर्याल। हिजो काठमाडौँ महानगरपालिकामा मेयर हुँदा बालेनका कानुनी सल्लाहकार हुन् ओम प्रकाश अर्याल। उनलाई गृहमन्त्री बनाउनुको निम्ति बालेनकै सिफारिस थियो। उहाँहरू दुईजना बिचको त्यस्तो मजाको घनिष्ठ सम्बन्ध समीकरण छ। अब एउटा प्रधानमन्त्रीको उम्मेदवार, एउटा गृहमन्त्री रासोपा। अब सिधा सिधा देखिँदैछ कि अब धाँधली सजिलै हुँदो रहेछ सरकारले चाह्यो भने। अब यहाँ त गृहमन्त्री र भावी प्रधानमन्त्रीको त भयङ्कर घनिष्ठ सम्बन्ध छ, यो त ठाडै देखिएको छ त आगामी तस्बिर।
अब यो चाह्यो भने धाँधली हुन्छ भने योभन्दा बढी मैले भन्न चाहेन है। यो हुन्छ, धाँधली हुन्छ। न्यायाधीशहरू श्रीमानहरू उहाँ हुनुहुन्छ, यहाँ बाहिर ठाउँमा खटेर जानुहुन्छ, उहाँहरू जिल्लामा बस्नुहुन्छ। अब प्रदेशमा त के अरे मतदान अधिकृत त अरू जाने, कोही मास्टर साहबहरू जानुहुन्छ। मास्टर साहब कुन पार्टीको ठेगाना हुन्न, पार्टीको हुन्छ होइन, धेरै जसो मास्टर साहबै हुन्छ, कर्मचारी थोरै हुन्छ।
हो,
हेर्नुहोस् अब मतदान अधिकृतै मास्टर साहब हुन्छ प्रायः प्रमुख मतदान अधिकृतै, सहायक मतदानहरू कर्मचारी होला अथवा के होला, यस्तै हुन्छ। कर्मचारी थोरै राष्ट्रिय भनौँ सबै राष्ट्रिय सेवक हो, तर हाम्रो जुन निजामती सेवक कमै हुन्छन्।
हो,
हेर्नुहोस् अब तपाईँलाई थाहा छ नि त्यो। अब त्यस कारणले म तपाईँलाई एउटा कुरा के भन्छु भने त्यो कर्मचारी कसले खटाउँछ त? श्रीमानले खटाउने होइन नि त। अहिले हुन त हेर्दा के सबै श्रीमानले खटाउने जस्तो देखिन्छ, तर सबै सिडिओबाट खटाउँछ। धाँधली कहाँबाट? सिडिओबाटै सुरु हुनु त हो नि, अनि प्रशासनबाट सुरु हुनु त हो, अरूबाट हुनु त होइन। आर्मीबाट धाँधली हुँदैन।
त्यसो भए अब बालेन चाहिँ गएर
तपाईँले एउटा कुरा कहने, आर्मीबाट धाँधली हुँदैन, ऊ त्यो ठाउँमै पुग्दैन।
पुग्दैन।
हेर्नुहोस् त, कुरो कुरो भने त्यो ठाउँमै पुग्दैन।
आर्मीबाट होइन, यो पुलिसबाटै हुने भयो, सिडिओबाटै हुने भयो।
मुख्यबाट गृह अन्तर्गतबाट हुन्छ। कर्मचारी को खटाउँछ, कुन ठाउँमा चाहिँ सजिलो, को कर्मचारी पठाउँछ, कसले मागेको हुन्छ कि त्यहाँ यो कर्मचारी यहाँ हामी कहाँ पठायो, यो भनेर यसो हुन्छ त्यहाँ।
अब यदि सबै कुरा तपाईँहरूलाई थाहा भइसकेपछि त तपाईँहरू त सतर्क भएर बस्नु पऱ्यो नि त।
त्यो पनि सेटिङ हुन्छ।
तपाईँहरूको पनि आफ्नो पार्टी संयन्त्र।
मैले तपाईँलाई अस्ति पनि भनेको छु, म कहिले पनि सरकारी पक्षको उम्मेदवार भइनँ, जहिले पनि विपक्षमा भयो। हेर्नुहोस्, मलाई चाहिँ नि के अरे दुःख लाग्छ। 70 सालको चुनावमा उम्मेदवार भएको थिएँ, हारेँ। त्यो बेलामा चाहिँ म यति आफूलाई यति कन्फिडेन्स थिएँ कि अब हुँदा हुँदा अब भने त्यस्तो भन्दा नहुने, अब म सर्टिफिकेट लिँदा मात्रै बाँकी छ तपाईँहरूको आशीर्वादले भन्नसम्म पुगेँ। त्यस्तो हल्ला थिएँ भनौँ न, होइन। तर त्यो जिल्लालाई कमान्ड गर्ने एकजना चाहिँ के अरे सचिवजी जानुभएको रहेछ, उहाँले चाहिँ भोटिङ भएको छैन। मैले आज मात्रै यो कुरा आज मात्रै भनिरहेको छु, 70 सालको कुरा अहिले मात्रै भनिरहेको छु। एउटा सचिव जानुभएको रहेछ, अब त्यो खोज्दा को होला थाहा पाउँला, उहाँले के भन्नुभएको रहेछ भने उहाँ बुनियाजी यसो भने पनि उहाँको तेस्रो होला, भोटिङ हुन बाँकी छ, उहाँको तेस्रो नतिजा सुनाउनु।
तेस्रो होला भने नतिजा सुनाइसक्यो।
हेर्नुहोस्, यहाँबाट खटेर धादिङ जिल्लाले हेर्नको सचिव त्यो चुनावबाट उहाँ बस्नु त
मतदान हुनुभन्दा पहिले ढुवाङमा चाहिँ मत खसाइसके जस्तो हो।
त्यो चाहिँ होइन, भोटिङै भएको छैन भनेपछि यस्तो कुराहरू बुझ्नु क्या। म त्यो बेलामा माओवादी र मेरो लडाइँ, एमाले र चाहिँ काङ्ग्रेसको त्यहाँ गन्ती नै छैन, दुईटाको कुट्टाकुट हो त्यो बेलामा हानाहान 70 सालमा। अब उहाँ दुईवटा चाहिँ फर्स्टको, एउटा फर्स्ट एउटा सेकेन्ड, अब म थर्ड, माओवादी फोर्थ। हेर्नुहोस् कुटा कुरा कति ठाउँ भिरनु भयो माओवादी र मेरो हेर्नु 70 सालमा। भनेदेखि उदाहरण तपाईँलाई मैले दिएँ, उदाहरण लियो, म यो उदाहरण एउटा दिएँ, कसरी भन्नु सक्नुभयो त उहाँले यो कुरा? एउटा
अब त्यो त त्यहाँ केही योजना रहेछ।
योजना छ त्यो टाइम रहेछ, मलाई थाहा भएन। हेर्नुहोस्, त्यस कारणले यो चुनाव धाँधली गरेमा सजिलैसँग गर्छ,
त्यसो भयो भने त सेटिङमा जाने हो भने त बालेन प्रधानमन्त्री हुने भएन। त्यसो भए
गाह्रो छ। किन केपी ओलीसँग चुनाव परेका छन्, केपी ओली त्यत्रो चुनाव चाहिँ अब पार्टीको त्यत्रो अध्यक्ष, हेर्नुहोस् कुरो भन्नुभयो। मलाई लाग्छ बालेनले त्यहाँ पठाउन नै त्यहाँ षड्यन्त्र छ कि जस्तो लाग्छ मलाई। तब केपी ओलीलाई साधारण मान्छे नसम्झने होला, सबैको चाहिँ इच्छा यो चाहिँ हारोस् भन्ने होला, सोधै विदेशको मान्छेहरू यो केपी ओली हारोस्, यो हार्नुपर्छ भन्ने धेरैको होला, तर त्यति सजिलो छैन। केपी ओलीलाई हराउनु त्यति सजिलो छैन।
केपी ओलीलाई तपाईँहरू सघाउनुहुन्छ झापा 5मा?
होइन, हामी अहिले कोहीसँग सम्पर्क हामी गर्दैनौँ, हामी सहकार्य गर्दैनौँ अहिले।
तपाईँहरूको लागि त देशको लागि मूल्याङ्कन गर्दाखेरि बालेनभन्दा त तपाईँहरूलाई ओली नै बेटर लाग्ला नि।
होइन, को बेटर छ भन्दा पहिले त हामीले आफू हेर्नु पऱ्यो नि। त्यस कारण हामी त्यही हामी झापाबाटै हामी चाहिँ सकेसम्म 5 केपीलाई पनि पल्टाएर 5 सिट ल्याउने, नभए मिनिमम 3 सिट त हाम्रो जसरी पनि आउँछ भन्ने हाम्रो के अरे हाम्रो हिसाब किताब छ।
30 सिट भयो भने त अब हङ पार्लियामेन्ट,
होइन, तिन सिटको त्यहाँकै झापा जिल्लाबाट मात्रै हामी 3 सिट चाहिँ नि सके 5 ठोक्ने, नभए 3 सिट त हामी जसरी निकाल्छौँ भनेर हाम्रो हिसाब किताब छ।
ए झापाबाट 3 सिट,
ल हेर्नुहोस्,
झापाबाट, देशभरिबाट
तपाईँहरूले विचार गर्नुहोस् त। अब देशभरि तपाईँले मैले अघि भने नि, हामी होइन हाम्रो राम्रो आउँछ यसपालि पुर्याउँछ, हामीले यसरी पुर्याउँछ, यो हामी पुर्याउँछ।
25 30 50 52 पुर्याउनुहुन्छ टोटलमा। अनि तपाईँहरूसँग 50 52 सिट भयो भने त्यो चाहिँ पार्लियामेन्टमा सरकारमा पनि जाने र त्यसपछि राज संस्था बिउताउनको निम्ति एउटा दबावमूलक त्यो सिट काफी हुन्छ।
हेर्नुहोस्, यो पार्लियामेन्टको कुरा भन्ने कुरा कस्तो हुन्छ भने त्यो छलफल वाद विवादबाट को प्रधानमन्त्री बन्ने, हाम्रै प्रधानमन्त्री हुनसक्छ, हाम्रै चाहिँ नि अब हाम्रो अति राजेन्द्र नै हामी प्रधानमन्त्री बनाउँछौँ, त्यस्तो अवस्था
कोलिसन गभर्मेन्टमा त सम्भावना रहन्छ।
हुन्छ। त्यो त्यो कुरो सम्भावना भने धेरै कुरो हुन्छ। त्यहाँ चाहिँ राजा ल्याउने कुरो पनि हामी जब हाम्रो आवश्यकताको सिद्धान्त हुन्छ नि, आवश्यक सिद्धान्त भने यो एकदम यो चाहिँ यो छुनै हुन हुने चिज होइन नि, जनताले राजा आउनुपर्छ,
सरकारको नेतृत्वमा राप्रपा पुग्नु भनेकै उसको मुद्दाहरू स्थापित हुने हो नि।
त्यहाँ राजा आउनुपर्छ, आउनु जनता चाहिँ नि विवाद जनतामा यो कुरा आइरहेको छ भने अब त्यहाँ चाहिँ गिभ एन्ड टेकमा चाहिँ यस्तो कुराहरू हुन्छ नि। पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती चाहिँ सबको सत्यको बिदा कसले गरायो त? राप्रपा चाहिँ त्यहाँ ऊ गएको अनि बिदा भयो त,
हो, प्रचण्ड बाध्य भए।
हामी गऱ्यो नि त। यस्तै कुराहरू हुन्छ नि। हेर्नुहोस्,
अवश्य अवश्य। अब यो राप्रपाको अधिवेशन पनि तपाईँहरूको हुने होला बिस्तारै। अब राजेन्द्र लिङ्देन अध्यक्ष हुनुहुन्छ, तपाईँ पार्टीको सिनियर मोस्ट एउटा भाइस प्रेसिडेन्ट हुनुहुन्छ, राप्रपाको एउटा पुरानो प्रतिष्ठित नेता हुनुहुन्छ, अनि अध्यक्षमा तपाईँको चाहना छैन?
किन नहुनु मेरो चाहना? मैले अहिले तपाईँलाई भनिदिन्छु नि, अहिले मैले हेर्दाखेरि हाम्रो पहिलो दुईवटा पार्टी भएर जन्म्यो नि, चन्द्र थापा भएर जन्म्यो, यो दुईवटा मिल्यो। अब यतिखेर कुरा गर्नुपर्दा संस्थापक सदस्य, पार्टीको संस्थापक सदस्य, अहिले मैले हिजो पनि हेरेँ, सरसर्ती हेरेँ, अब मैले केही मिस्टेक भएन भने तिनजना मात्रै बाँकी रहेछ, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, उहाँहरू चन्दको तर्फबाट उहाँ दुईजना, दुइटै महामन्त्री, यता म केन्द्रीय सूर्य थापा केन्द्रीय सदस्य, म मात्रै यतापट्टि रहेछ। हेर्नु, अब तिनजना संस्थापक सदस्य, संस्थापक महामन्त्री रोल भनौँ न, होइन। अब तिनजना भयो होला, मेरो आज उमेर पनि छ, म पनि चाहिँ नि साथीहरूको चाहिँ भन्यो भने त म पनि तयार छु नि, किन नहुने, किन नहुने? राजनीति गर्ने मान्छेलाई त त्यो
जोस् आउँदो अधिवेशनमा तपाईँ राप्रपाको तर्फबाट अध्यक्षमा प्रतिस्पर्धा गर्नुहुन्छ।
अहिले ठ्याक्कै नभए त मेरो आकाङ्क्षा इच्छा छ, साथीहरूले बस भने पनि बस्ने, म त्यस्तो हार्ड एन्ड फास्ट पनि छैन मेरो, तर म पनि एउटा क्यान्डिडेट हुँ है, तर साथीहरूले भन्छ भने म पनि एउटा क्यान्डिडेट हुँ।
हस्, thank you very much. हस्,
धन्यवाद, मेरो आफ्ना कुराहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, ल दाइलाई।